नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभरकै साथ सुनिरहनु भएको छ। निर्वाचन आयोगले दल तथा उम्मेद्वारलाई निर्बाध रूपमा प्रचार प्रसार गर्ने वातावरण सिर्जना गर्न पुनः ध्यानाकर्षण गराएको छ। आयोगले प्रचार प्रसारको वातावरण सहज बनाउन यसअघि कार्तिक 22 गते गृह मन्त्रालय मार्फत 77वटै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको थियो। तर चितवन लगायतका जिल्लामा उम्मेद्वार चढेको गाडीमा तोडफोड तथा दुई पक्षबीच झडप हुने घटना बढेपछि आयोगले पुनः ध्यानाकर्षण गराएको हो। आयोगले विज्ञप्ति निकालेर उम्मेद्वारको गाडीमा तोडफोड तथा झडपका घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आयोगका सहायक प्रवक्ता कमल भट्टराईले निकाल्नुभएको विज्ञप्तिमा चुनावमा उम्मेद्वार भएका हरेक व्यक्तिलाई प्रतिस्पर्धाको समान अवसर प्राप्त हुने भन्दै निर्बाध रूपमा प्रचार प्रसार गर्ने वातावरण सिर्जना गर्न गृह मन्त्रालयलाई पुनः निर्देशनसहित ध्यानाकर्षण गराइएको उल्लेख छ। विज्ञप्तिमा एकै ठाउँमा एकभन्दा बढी दल तथा उम्मेद्वारको कार्यक्रम नगर्ने व्यवस्था गर्न प्रशासन कार्यालयहरूलाई निर्देशन दिनुका साथै यो नियमको पालना गर्न दल तथा उम्मेद्वारहरूलाई पनि आग्रह गरिएको छ। निर्वाचन आयोगले आउँदै गरेको प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनावबारे नेपालमा रहेका कूटनीतिक नियोगहरूलाई जानकारी गराएको छ। आयोगले आज नेपालमा रहेका कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधिलाई चुनावबारे जानकारी गराएको हो। आयोगको केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रतिनिधि सभा र प्रदेशसभा चुनावलाई स्वच्छ, स्वतन्त्र र पारदर्शी ढङ्गले सम्पन्न गर्न आयोग प्रतिबद्ध रहेको र आवश्यक तयारी पूरा भएको जानकारी गराउनु भएको हो। उहाँले चुनावलाई सफलतापूर्वक सम्पन्न गर्ने कार्यमा अन्तर्राष्ट्रिय समुदायबाट पनि साथ र सहयोगको अपेक्षा गरेको बताउनुभयो। निर्वाचन आयोगले उम्मेद्वारहरूको पक्ष विपक्षमा उभिने स्थानीय प्रशासनमाथि तत्काल कारबाही गर्न चेतावनी दिएको छ। आयोगले स्थानीय प्रशासन चुनावमा कुनै पनि उम्मेद्वारको पक्ष वा विपक्षमा उभिएको पाइए कडा कारबाही हुने जनाएको हो। निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले स्थानीय प्रशासनका कर्मचारीहरूले चुनाव लक्षित राजनीतिक दलका कुनै पनि उम्मेद्वारहरूसँग पक्ष विपक्षमा लागेर काम गरेको पाइएमा सरकारी सेवा नै धरापमा पर्न सक्ने बताउनु भएको हो। उहाँले कुनै पनि स्थानीय प्रशासनहरू उम्मेद्वारहरूको पक्ष विपक्षमा उभिएको पाइए आयोगलाई जानकारी गराउन पनि सञ्चार माध्यमहरूलाई आग्रह गर्नुभयो। सर्वोच्च अदालतले लैङ्गिक पहिचान फरक परेका कारण तेस्रो लिङ्गीको नाम समानुपातिक तर्फको बन्द सूचीबाट हटाउने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश गरेको छ। न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको एकल इजलासले आज निर्वाचन आयोगको त्यस निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश गरेको छ। गत वैशाखमा सम्पन्न स्थानीय निर्वाचनको तुलनामा यसपालि करिब 5 लाख नयाँ मतदाता थपिएका छन्। निर्वाचन आयोगको अद्यावधिक विवरण अनुसार स्थानीय तह चुनावमा नाम भएका 2.5 लाख जति मतदाताको नाम हटेको छ भने त्यसको दोब्बर हाराहारीमा थपिएको छ। निर्वाचन आयोगको वेबसाइट अनुसार यसपालिको निर्वाचनमा 1,79,88,570 कुल मतदाता छन्। तीमध्ये 91,40,806 पुरुष र 88,47,579 महिला हुन्। 185 जना अन्य लिङ्गी हुन्। यस्तै निर्वाचन आयोगले 4 मङ्सिरमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फ 77 जिल्लामा 141 अस्थायी मतदान केन्द्र निर्धारण गरेको छ। यसअघि आयोगले प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनका लागि स्थायी मतदान स्थल 10,892 र मतदान केन्द्र 22,227 निर्धारण गरिसकेको छ। नेपाली काङ्ग्रेसले पार्टीका आधिकारिक उम्मेद्वारहरूलाई असहयोग गर्ने 5 जनालाई कारबाही गरेको छ। काङ्ग्रेसको केन्द्रीय अनुशासन समितिले आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनावमा पार्टीका आधिकारिक उम्मेद्वार र पार्टीले समर्थन गरेका उम्मेद्वार विरुद्ध बागी उम्मेदवारी दिएको भन्दै 5 जनालाई कारबाही गरेको हो। अनुशासन समितिका संयोजक आनन्द प्रसाद ढुङ्गानाले काङ्ग्रेसको विधान बमोजिम 5 वर्षका लागि सदस्य समेत नरहने गरी पार्टीको अभिलेखबाट हटाउन निर्देशन दिएको जानकारी दिनुभयो। काङ्ग्रेसले पार्टीको आधिकारिक उम्मेद्वार विरुद्ध उम्मेदवारी दिएका र आधिकारिक उम्मेद्वारलाई असहयोग गरेका नेता तथा कार्यकर्ताको नाम केन्द्रीय अनुशासन समितिमा पठाउन आग्रह गरेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आउँदो मङ्सिर 4 गतेको चुनावपछि एमाले राष्ट्रिय शक्ति भएर आउने दावी गर्नुभएको छ। एमालेको निर्वाचन परिचालन समिति सिन्धुली क्षेत्र नम्बर 1ले दुधौली नगरपालिका 9 को कमला बहुमुखी क्याम्पसमा आयोजना गरेको आमसभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले सबैलाई समेट्ने गरी यस पटकको चुनावी घोषणापत्र ल्याएको बताउनु भएको छ। आर्थिक समृद्धि, कृषि, रोजगारी, राष्ट्रको हित र विकासका लागि राष्ट्रिय शक्तिको आवश्यक रहेको उहाँले बताउनुभयो। सर्वोच्च अदालतले ललितपुर क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार डाक्टर तोसीमा कार्कीको उम्मेदवारी कायमै रहने आदेशलाई निरन्तरता दिएको छ। निर्वाचन आयोगले दिएको भ्याकेट निवेदनको सुनवाई गर्दै न्यायाधीशद्वय ईश्वर खतिवडा र तिलप्रसाद श्रेष्ठको इजलासले उम्मेदवारी कायम गर्ने यसअघिको आदेशलाई निरन्तरता दिएको हो। कार्कीले सरकारी लाभको पद हुँदाहुँदै उम्मेदवारी दिएको भन्दै निर्वाचन आयोगले उहाँको उम्मेदवारी खारेज गरेको घोषणा गरेको थियो। निजी क्षेत्रले आसन्न निर्वाचनपछि मुलुकको अर्थतन्त्र सबल बनाउन सक्ने सरकारको खाँचो रहेको बताएको छ। निजी क्षेत्रले आसन्न निर्वाचनपछिको सरकारले निजी क्षेत्रसँग सहकार्य गरी अर्थतन्त्रलाई चलायमान बनाउने र पूर्वाधारको विकास गर्न सक्ने एजेन्डालाई प्रमुख प्राथमिकता दिनुपर्नेमा जोड दिएको हो। निजी क्षेत्रका ठूला छाता संगठन नेपाल उद्योग वाणिज्य सङ्घ र नेपाल उद्योग परिसङ्घले मङ्सिर 4 गतेको निर्वाचनपछि बन्ने सरकारको प्रमुख एजेन्डा आर्थिक क्रान्ति हुनुपर्ने माग राखेका छन्। आज सञ्चारकर्मीसँग कुराकानी गर्दै नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले निजी क्षेत्रलाई विश्वासमा लिएर अगाडि बढ्ने राजनीतिक दल निर्वाचित भई देशको आर्थिक अवस्था सुदृढ हुने विश्वास व्यक्त गर्नुभयो। विश्व मधुमेह दिवस नेपालमा पनि विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसरमा ललितपुरमा सचेतनामूलक र्याली निकालिएको छ। हाल विश्वभरि 53 करोडभन्दा बढी मानिसहरूलाई मधुमेह भइसकेको र अबको 10 देखि 15 वर्षमा मधुमेहको समस्या झनै बढ्ने चिकित्सकहरू बताउँछन्। नेपालमा पनि 8% मानिसमा मधुमेहको समस्या देखिएको चिकित्सकहरूको भनाइ छ। अहिले 30 वर्षभन्दा माथिका मानिसमा यो समस्या धेरै देखिनु खानपानमा ध्यान नदिने, जङ्क फुडहरू बढी खाने र शारीरिक कसरतको कमीका कारण युवाहरूमा पनि मधुमेहको समस्या बढ्दै गएको बताइएको छ। मधुमेह नियन्त्रण गर्न नसके आँखाको समस्या चाँडै देखिने भएकाले 30 वर्षभन्दा माथिका हरेक मानिसहरूले हरेक वर्ष सुगर परीक्षण गर्नुपर्ने चिकित्सकहरूको सुझाव छ। पछिल्लो समय पेट्रोलियम पदार्थको खपतमा कमी आउन थालेको छ। नेपाल आयल निगमले गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा पेट्रोलियम पदार्थको खपतमा कमी आएको जानकारी दिएको छ। यसअघि चाडपर्व तथा निर्वाचनका समयमा पेट्रोलियम पदार्थको खपतमा वृद्धि हुने भए पनि आसन्न निर्वाचन नजिकिए पनि पेट्रोलियम पदार्थको खपतमा वृद्धि हुन नसकेको निगमका प्रवक्ता विनितमणि उपाध्यायले जानकारी दिनुभएको छ। उहाँका अनुसार गत वर्षको कार्तिक महिनाको तुलनामा चालु वर्षको कार्तिक महिनामा पेट्रोल तथा डिजेलको खपतमा ठूलो परिमाणमा कमी आएको छ। नेपालमा निजी क्षेत्रले निर्माण गरेको सबैभन्दा ठूलो जलविद्युत आयोजनाको निर्माण पूरा भएको छ। सोलुखुम्बुमा निर्माण भएको 86 मेगावाट सोलुखोला दुधकोशी जलविद्युत आयोजनाको निर्माण सम्पन्न भएर परीक्षण उत्पादनको तयारी सुरु भएको छ। आज सुरुङमा पानी भरिएको र भोलिसम्म परीक्षण उत्पादन हुने आयोजनाको मातृ कम्पनी साहस ऊर्जा लिमिटेडले जानकारी दिएको छ। साहस ऊर्जा लिमिटेडका अध्यक्ष हिम पाठकले विभिन्न चरणको परीक्षण गर्नुपर्ने भएकाले 1.5 महिनाभित्रमा व्यावसायिक उत्पादन गर्ने तालिका बनाइएको जानकारी दिनुभएको छ। यो निजी क्षेत्रले निर्माण गरिरहेको अहिलेसम्मको ठूलो जलविद्युत आयोजना हो, तर उत्पादन सुरु हुने चरणमा पुगे पनि प्रसारण लाइनको तार तान्ने काम भने सकिएको छैन। व्यावसायिक उत्पादन सुरु हुने बेलासम्म प्रसारण लाइनको तार तान्ने काम पनि सम्पन्न गर्ने लक्ष्य रहेको कम्पनीको भनाइ छ। कोरोना संक्रमण सामान्य बन्दै गएपछि मुस्ताङमा पर्यटकको संख्या बढ्दै गएको छ। मुस्ताङको सदरमुकाम जोमसोम मात्रै नभई माथिल्लो मुस्ताङ, कागबेनी, मुक्तिनाथ मन्दिर दर्शन गर्ने आन्तरिकसँगै विदेशी पर्यटकको संख्या बढेको हो। पर्यटकको आगमन बढेसँगै विगत 3 वर्षदेखि सुनसान अवस्थामा रहेका त्यहाँका होटल भरि भराउ छन्। असोजदेखि कार्तिकसम्म मुस्ताङ घुम्ने उपयुक्त समय भएकाले आन्तरिक र विदेशी पर्यटकको संख्या बढ्दै गएको हो।
ललितपुरमा एक नाबालिकालाई बलात्कार गरेको आरोपमा भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतको बिहार मोतिहारी देवापुर ग्राम पञ्चायतका 20 वर्षीय रेहान शेख रहेको जिल्ला प्रहरी परिसर ललितपुरले जानकारी दिएको छ। बल्खुस्थित नमस्ते सुविधा गेस्ट हाउसमा उनीमाथि नाबालिकालाई बलात्कार गरेको आरोप छ। बिहे गरेर भारत लैजान्छु भनेर गेस्ट हाउसमा लगेर बलात्कार गरेको पाइएपछि उनलाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। उनीमाथि बलात्कारको कसुरमा म्याद लिएर अनुसन्धान अघि बढाइएको छ। रामेछापमा आसन्न मङ्सिर 4 गतिको निर्वाचनमा खटिने पर्यवेक्षकलाई अभिमुखीकरण गरिएको छ। निर्वाचनको दिन मतदान कार्य भइरहेका बेला त्यस बेलाको अवस्था पर्यवेक्षण गर्दा अपनाउनु पर्ने पक्षबारे पर्यवेक्षकलाई अभिमुखीकरण गरिएको हो। राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगद्वारा रामेछाप जिल्लाका 8वटै पालिकामा मतदानको दिन खटिने पर्यवेक्षकका लागि अनुशिक्षण प्रदान गरिएको हो। नियोग रामेछापका अध्यक्ष बद्री नयाँ घरेले मतदान पूर्व, मतदानका दिन र मतदानपछि हुने हरेक गतिविधिको पर्यवेक्षणमा खटिने पर्यवेक्षकले गर्न हुने र नहुने कार्यबारे जानकारी गराउनुभयो। नियोगका जिल्ला प्रतिनिधि युवराज श्रेष्ठले पर्यवेक्षण सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। सो क्रममा पर्यवेक्षकले रिपोर्टिङ गर्ने प्रतिवेदनमाथि पनि छलफल गरिएको हो। पर्यवेक्षकले एसएमएस र फारम भरेर रिपोर्टिङ गर्नुपर्नेछ। नियोगले रामेछाप जिल्लामा 18 जना पर्यवेक्षक खटाएको छ। र जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र रामेछाप बागमती प्रदेशमै दोस्रो हुन सफल भएको छ। सो कुरा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले आयुर्वेद सेवाको प्रवर्धन गर्न स्थानीय स्तरका पत्रकारसँग अन्तर्क्रिया कार्यक्रमको आयोजना गरी जानकारी दिएको हो। आर्थिक वर्ष 2078-79 को प्रदेश स्तरीय वार्षिक समीक्षामा तय गरेको विभिन्न आयुर्वेद स्वास्थ्य सेवाका सूचकहरूको आधारमा बागमती प्रदेश अन्तर्गतका जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमध्ये जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र रामेछापले दोस्रो स्थान हासिल गरेको हो। अस्पतालका डाक्टर नन्दन कडेलले जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले हालसम्म गरेका कामहरूको बारेमा पत्रकारहरूलाई जानकारी गराउनु भएको हो। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।